सुशासन पनि छैन र संविधान संशोधन पनि हुनेवाला। हेर्दाखेरि जुन स्वागत सत्कार जुन रेस्पोन्स पाइरहेको छ त्यो हिसाबले त ठुलो अब चाहिँ हामीले एप्रिसिएट गर्नुपर्छ होइन, उच्च मूल्याङ्कन गर्नुपर्ने छ। तर चाहिँ मुख्य एजेन्डा के थियो भन्ने कुरा चाहिँ हो र हाम्रो समस्यामा चाहिँ उहाँ प्रवेशै भएन। जस्तो हवाई रुटको समस्यामा प्रवेशै भएन। अब अर्को चाहिँ तपाईँको चाहिँ महाकालीका चाहिँ महाकालीको चाहिँ म चाहिँ सन्धि कार्यान्वयनमा त्यो जस्तै केही जल्लो बल्लो एकदम त्यो हट्के इस्युहरू थियो, जस्तो अब चाहिँ म चाहिँ प्रबुद्ध समूहको चाहिँ म चाहिँ त्यो प्रतिवेदन त्यतिकै फालिराखेको छ। अब यी कुराहरूमा प्रवेशै भएन। मुख्य चाहिँ हाम्रो चाहिँ सबभन्दा पीडादायी कुरा जुन छ, आरजु देउवालाई प्रमोट गर्ने, उनलाई चाहिँ भविष्यको लागि प्रोजेक्सन गर्ने, भविष्यको प्रधानमन्त्रीको रूपमा चाहिँ तयार गर्ने, त्यसको लागि भारतले चाहिँ जुन एउटा स्वागत सरकार एउटा ठुलो बडो चाहिँ नेपालको लागि चाहिँ सम्भावित भविष्यको चाहिँ ठुलो मान्छे ठुलो एउटा चाहिँ नेता हुन सक्ने सम्भावना, भोलि प्रधानमन्त्री हुन सक्ने सम्भावनालाई देखेर अहिलेदेखि चाहिँ म चाहिँ उनीप्रति एउटा मेहरबान भएर उनलाई चाहिँ एउटा उच्च मूल्याङ्कन गरेर उच्च सम्मानहरू दिएको हो कि भन्ने पनि कुरा आएको छ। विदेश मन्त्री आउँदाखेरि पनि एजेन्डा विहीन थिए। हेर्नुहोस्, एजेन्डा नभएको कारणले देखाउनको लागि दुईटा एजेन्डा बनाइएको थियो, एउटा महाकाली र अर्को चाहिँ तपाईँको चाहिँ हवाई रुटको छ भने यहाँ पनि एजेन्डा विहीन छ। हेर्नुहोस्, एजेन्डा विहीन छ, तर जब एजेन्डा विहीन हुन्छ त्यसपछि देखाउनको लागि केही एजेन्डाहरू चाहिँ राखिन्छ देखाउनको लागि। केपी ओलीलाई भारतले निमन्त्रणा नगरे हो कि अथवा अब भनौँ न अब चाहिँ भारत भ्रमण, प्रधानमन्त्रीको भारत भ्रमण गराउनको तयारी, पूर्व तयारी, अब उहाँको चाहिँ मतलब त्यहाँ प्रधानमन्त्रीले आउने गराउनको लागि वातावरण निर्माण गर्नको जानुभयो हो कि भन्ने पनि एउटा अनुमान त गरिएको छ। हिसाबले चाहिँ मोदीले नेपाल भ्रमण धेरै गरे हुन्, तर उनको चाहिँ व्यवहारको हिसाबले चाहिँ नेपाललाई यहाँको पनि मोदीले नै बढी यहाँका छन्। त्यसले गर्दाखेरि भ्रमण हुनु चाहिँ वास्तव हुनु नहुनुको अर्थ छैन, व्यवहारको कुरा छ। व्यवहारको हिसाबले छिमेकीलाई यहाँ जति चाहिँ मोदी उहाँ सफल छन्, भारतमा मोदीजी जति सफल छन्, अब चाहिँ छिमेकीको मामलामा चाहिँ वास्तवमा उनी चाहिँ दुश्मनै दुष्ट नै भएर चाहिँ देखा परेको छ। हेरौँ अब यसलाई चाहिँ के छ भन्दा भने अहिले नै यकिनका साथ चाहिँ भन्न सकिँदैन।
एउटा के कुरो छ भनेदेखि जस्तो प्रधानमन्त्री केपी ओली हैन, भारतले मन नपराएको चाहिँ नेता भनिन्छ।
हजुर भनिन्छ,
जस्तो कतिखेर उनले राम छोरीमा जन्म्यो भनिदिए हैन, कहिले यो चाहिँ चुच्चे नक्सा राखिदिन्छन्, अनि कहिले 100को नोटमा चुच्चे नक्सा राख्नुपर्छ भन्ने कुराहरू राख्छन्।
भन्छन् कहिले भन्छन्।
यी कुराहरूले गर्दा उनी विवादित छन् हैन। अनि यो कुरा ओलीलाई पनि थाहा छ।
के कुरामा हामी चाहिँ आशावादी छैनौँ। एउटा कुरा चाहिँ के छ भने संविधान संशोधन भन्ने कुरा चाहिँ कस्तो छ भने प्यान्डोरा बक्सको चाहिँ खोले जस्तो हुन्छ भन्छौँ हामी त, किनभने।
आनन्दराम पौडेल सरलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद, नमस्कार, आराम छ।
आराम हुनुहुन्छ। केही दिन अगाडि परराष्ट्र मन्त्री आरजु देउवाले चाहिँ भारत भ्रमण गर्नुभयो।
हजुर हजुर गर्नुभयो। हजुर
उहाँलाई चाहिँ यो हाम्रो देशको प्रधानमन्त्रीहरूले पनि नपाउने सम्मान हैन, कति प्रधानमन्त्री जाँदाखेरि मोदीले भेट नदिएको थियो हैन, यसपालि उहाँलाई भेट दिनुभयो। यसबाट चाहिँ यो घटनालाई लिएर धेरैले धेरै अड्कलहरू काटिरहेका छन् हैन। यो भ्रमण के का लागि थियो, किन गरियो भन्ने कुराहरू पनि खासै मिडियाहरूमा आएको पनि छैन र खुलाएको पनि छैन।
छैन छैन छैन।
यसको बारेमा तपाईँले के भन्नुहुन्छ?
अब यसो छ हेर्नुहोस्, यो भ्रमण अहिले यो चाहिँ दुईटा भ्रमण लगातार भयो। इन्डियाको विदेश मन्त्री आएको पनि 15 दिन पनि भएको छैन होइन, र त्यो विदेश मन्त्री आउँदाखेरि पनि एजेन्डा विहीन थिए। हेर्नुहोस्, एजेन्डा नभएको कारणले देखाउनको लागि दुईटा एजेन्डा बनाइएको थियो, एउटा महाकाली र अर्को चाहिँ तपाईँको चाहिँ हवाई रुटको सम्बन्धमा र गरेर दुईटा एजेन्डा चाहिँ हतार हतार तयार गरिरहेको थियो। किनभने एजेन्डा विहीन त हुनु भएन, बिना काम त भ्रमण गरे होइन, पर्यटन त होइन, भनेपछि त प्रयोजन के हो त भन्ने कुराहरू आउँछ। र यो चाहिँ के छ भने एजेन्डा यो भनेर देखाउनको लागि त्यो एजेन्डा तयार गरेको त हामी बुझेका थियौँ। त्यस हुनाले खास चाहिँ के प्रयोजन भन्ने कुरा चाहिँ अझै पनि हामी त्यहाँ खुट्याउन सकिराखेका छैनौँ। विदेश मन्त्री, भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणको कुरा यो 15 दिन अगाडिको कुरा गर्दैछु। अब त्यसपछि भयो हाम्रो परराष्ट्र मन्त्री आरजु राणा दिल्ली जानुभयो। दिल्लीमा उहाँको स्वागत सत्कार पनि राम्रो भयो, धेरै राम्रो रेस्पोन्स पाउनुभयो उहाँले। अब हुन त उहाँले रेस्पोन्स पाउनु भनेको नेपालको प्रतिनिधित्व गरेर उहाँले गइराख्नु भएको छ।
नेपालको प्रतिनिधित्व गरेर गएको व्यक्तिले सम्मान पाउनु भनेको नेपाल राष्ट्रले सम्मान पाउनु हो, हाम्रो लागि त खुसीको कुरा हो त्यो। तर अब कुरा के छ भने यहाँ पनि एजेन्डा विहीन छ, हेर्नुहोस् एजेन्डा विहीन छ। तर जब एजेन्डा विहीन हुन्छ त्यसपछि देखाउनको लागि केही एजेन्डाहरू चाहिँ राखिन्छ देखाउनको लागि। देखाउनको लागि बनाइएका एजेन्डाहरू त हामी बुझिहाल्छौँ, त्यति त खास एजेन्डाको चाहिँ तयारीसँग गएको हुन्छ। त्यो त अलिकति 15 दिन अगाडिदेखि, 2 हप्ता अगाडिदेखि, 10-12 दिन अगाडिदेखि तयार हुन्छ। त्यो तयारी गर्दै चाहिँ कम्तीमा पनि 2 हप्ता अगाडिदेखि तयारी सुरु हुन्छ र त्यसरी एजेन्डाहरूको चाहिँ मतलब दुई पक्षको बिचमा आदान प्रदान हुँदै त्यसमा चाहिँ मतलब एक किसिमको त्यो एजेन्डाको बारेमा निरन्तर छलफलपछि तय गरिन्छ। त्यसरी गरेर बल्ल बल्ल एउटा चाहिँ मतलब टुङ्गोमा पुगेर तय गरिन्छ र अनि त्यहाँ भ्रमणमा दुई देशको चाहिँ मतलब अब उच्चस्तरीय भ्रमणमा ती तयार भएका एजेन्डाहरू नै त्यही नै चाहिँ मतलब हस्ताक्षर हुने, त्यसलाई चाहिँ औपचारिकता दिने, घोषणा हुने काम हुने हो, त्यो त सबैलाई थाहा छ। तर अब यहाँ के भयो भन्नलाई भने अहिले उहाँ जानुभयो, आरजु राणा जानुभयो, उहाँको पनि खासै एजेन्डा हामीले पाइराखेका छैनौँ। हुन त उहाँले साह्रै राम्रो सम्मान पाउनुभयो, रेस्पोन्स पाउनु भएको छ, तर अब के के थियो त भित्री कुरा भन्ने चाहिँ बुझ्नलाई चाहिँ केही समय लाग्ने देखियो। विदेश मन्त्री आएको पनि वास्तवमा अझै पनि हामीले चाहिँ भित्री तथ्य बुझ्न बाँकी छ। र अहिले अनि अर्को कुरा के छ भन्नलाई भने प्राय के देखिन्थ्यो भन्नलाई भने अब प्रधानमन्त्रीको भ्रमण हुन्थ्यो, प्रधानमन्त्रीको चाहिँ भारत भ्रमण हुन्थ्यो। पहिले पहिले त अझ पहिलो भ्रमणै भारत भ्रमण हुन्थ्यो।
हुन्थ्यो।
अब अहिले चाहिँ मतलब केपी ओलीलाई भारतले निमन्त्रणा नगरे हो कि अथवा अब भनौँ न अब चाहिँ भारत भ्रमण, प्रधानमन्त्रीको भारत भ्रमण गराउनको तयारी, पूर्व तयारी, अब उहाँको चाहिँ मतलब त्यहाँ प्रधानमन्त्रीले आउने गराउनको लागि वातावरण निर्माण गर्नको जानुभयो हो कि भन्ने पनि एउटा अनुमान त गरिएछ। तर जे होस् अहिले चाहिँ खास भित्री प्रयोजनको बारेमा चाहिँ
अब निम्तो त फेरि मोदीलाई चाहिँ नेपाल भ्रमणको लागि गरिया भन्ने कुरो आइरहेछ फेरि,
होइन, त्यो त अब स्वाभाविक हो।
अनि
चाहिँ मतलब के छ भने अब कुनै पनि देशको चाहिँ विदेश मन्त्रीहरू जाँदाखेरिमा त्यो चाहिँ प्राय चलन हुन्छ त्यो, किनभनेदेखि त्यहाँको मुख्य कार्यकारी प्रमुखलाई बोलाउने, निमन्त्रणा दिने, औपचारिक निमन्त्रणा दिने, किनभने विदेश मन्त्रीले आफै गइरहेछ भने विदेश मन्त्रीले आफैले चाहिँ निमन्त्रणा पेश गर्ने। त्यो
रेस्पोन्स केही आएन मोदीको तर्फबाट।
रेस्पोन्स खासै नआए पनि अब त्यो त अब के छ भने मोदीको नेपाल भ्रमण चाहिँ वास्तवमा अरूभन्दा अब अलि भएकै हो मोदीको कार्यकालमा चाहिँ। जबकि मोदीलाई अब नेपालको सन्दर्भमा मोदी जति चाहिँ भारतमा सफल छन्, भारतमा त निकै सफल छन्, जसरी चाहिँ मतलब शेख हसिना चाहिँ बङ्गलादेशमा अब हुन त सफल भएर के गरेर फालिदिइहाल्यो होइन, सफल हुन् उनले चाहिँ त्यो शेख हसिनाको चाहिँ सत्तामा आउनुभन्दा अगाडि बङ्गलादेशको चाहिँ खस्ता हालत, एकदम जर्जर हालत थियो, अर्थतन्त्र चौपट खतम।
विपक्षी जति पनि विपक्षी दलका नेताहरू थिए सबैलाई जेल राखेर शासन गरे चाहिँ सफल हुने रहेछ।
अब त्यो पनि अलिकति अब त्यो पनि अब होला। अब एउटा कुरा चाहिँ के छ भन्नलाई भने त्यो पनि एउटा होला। अब किन भन्नलाई भने उनले चाहिँ काम गर्नलाई अवरोध आएन होला, त्यो पनि होला। तर जे होस् अब त्यो चाहिँ हेर्दाखेरि अब विपक्षीहरूलाई दबाएर गरेको शासन भन्ने त हो, तर चाहिँ कसो भने अर्को तर्फबाट हुँदाखेरिमा बङ्गलादेशको लागि त धेरै गरे, किनभने बङ्गलादेशको ठुलो समस्या थियो। नेपाल र भारतको चाहिँ सीमा समस्या जति जटिल भएर बसिरहेको छ त्यस्तै जटिल भएर बसिरहेको थियो समस्यालाई उनीहरूले सोल्भ गरेको एउटा। अर्को अर्थतन्त्र त यति उकासेर कति माथि पुर्याएन कति पुर्याएन, त्यो पनि हो। र विकास निर्माण काम पनि भएकै हो। वास्तवमा बङ्गलादेशको चाहिँ मतलब के छ भने त्यहाँको एउटा समृद्धिको यात्रामा धेरै अगाडि बढाएकै हो त्यो। त्यसले गर्दाखेरिमा अर्को एउटा कुरा चाहिँ के छ भने उनको पालामा नै हो अल्पसङ्ख्यकहरूले राहत महसुस गरेका थिए, अलिकति चाहिँ बस्न टिक्न बस्न सकिन्छ भन्ने किसिमको अलिक सुरक्षित महसुस गरेका थिए, त्यो पनि छ। त्यस हुनाले अब धेरै कुराहरू छन्। अब तपाईँले भने चाहिँ अब त्यसको चाहिँ मतलब नकारात्मक पक्ष चाहिँ तपाईँले भन्नुभएको चाहिँ ठिक हो कि चाहिँ विपक्षीलाई दबाएको, त्यो एउटा चाहिँ नकारात्मक पक्ष चाहिँ तिनीहरूको कलङ्क भनौँ त्यो एउटा रह्यो उनको भनौँ न। तर मैले भन्नु खोजेँ अब यहाँ चाहिँ अहिले यता हाम्रो आफ्नै विषयमा जाउँ। अब अहिले चाहिँ भारत मोदीजीले जति चाहिँ मतलब मोदीजीकै पालामा हो, उहाँले चाहिँ मतलब के छ भ्रमण त उहाँले गरिराख्नु भएको छ नि नेपालमा। अरू उहाँलाई अघिल्ला प्रधानमन्त्रीहरू त कति चाहिँ दुई दुईवटा कार्यकाल हुन्जेलसम्म पनि भ्रमण गरेका थिएनन्, कैयौँ वर्षसम्म भ्रमण नभएको चाहिँ अब चाहिँ भ्रमण प्रधानमन्त्रीको भ्रमण कैयौँ चाहिँ मतलब 15-16 वर्षसम्म भ्रमण नभएको नेपालमा, त्यो पनि थियो नि। तर मोदी आएपछि त फटाफट भ्रमण भइरहेको हुनाले भ्रमणकै हिसाबले चाहिँ मोदीले नेपाल भ्रमण धेरै गरे हुन्, तर उनको चाहिँ व्यवहारको हिसाबले चाहिँ नेपाललाई यहाँको पनि मोदीले नै बढी यहाँका छन्। त्यसले गर्दाखेरि भ्रमण हुनु चाहिँ वास्तव हुनु नहुनुको अर्थ छैन, व्यवहारको कुरा छ। व्यवहारको हिसाबले छिमेकीलाई यहाँ के जति जति चाहिँ मोदी उहाँ सफल छन्, भारतमा मोदीजी जति सफल छन्, अब चाहिँ छिमेकीको मामलामा चाहिँ वास्तवमा उनी चाहिँ दुश्मनै दुष्ट नै भएर चाहिँ देखा परेका छन्। भ्रमणको के अर्थ छैन वास्तवमा। तर यो अहिलेको जुन तपाईँको प्रश्न छ कि चाहिँ हाम्रो परराष्ट्र मन्त्रीको भ्रमणको चाहिँ अब हेर्दाखेरि जुन स्वागत सत्कार जुन रेस्पोन्स पाइरहेको छ त्यो हिसाबले त ठुलो अब चाहिँ हामीले एप्रिसिएट गर्नुपर्छ होइन, उच्च मूल्याङ्कन गर्नुपर्ने छ। तर चाहिँ मुख्य एजेन्डा के थियो भन्ने कुरा चाहिँ हो र हाम्रो समस्यामा चाहिँ उहाँ प्रवेशै भएन। जस्तो हवाई रुटको समस्यामा प्रवेशै भएन। अब अर्को चाहिँ तपाईँको चाहिँ महाकालीका चाहिँ महाकालीको चाहिँ म चाहिँ सन्धि कार्यान्वयनमा त्यो जस्तै केही जल्लो बल्लो एकदम त्यो हट्के इस्युहरू थियो, जस्तो अब चाहिँ म चाहिँ प्रबुद्ध समूहको चाहिँ म चाहिँ त्यो प्रतिवेदन त्यतिकै फालिराखेको छ। अब यी कुराहरूमा प्रवेशै भएन। मुख्य चाहिँ हाम्रो चाहिँ सबभन्दा पीडादायी कुरा जुन छ, जुन गरिदिने नगरिदिएर उनीहरूले चाहिँ हामीलाई चाहिँ दुःख दिइरहेका छन्, त्यो कुरामा प्रवेशै भएको छैन। त्यसले गर्दाखेरिमा के उनीहरूको मकसद के थियो? अब या त अर्को कुरा पनि छ कि के छ भने अब आरजु देउवालाई प्रमोट गर्ने, उनलाई चाहिँ भविष्यको लागि प्रोजेक्सन गर्ने, भविष्यको प्रधानमन्त्रीको रूपमा चाहिँ तयार गर्ने, त्यसको लागि भारतले चाहिँ जुन एउटा स्वागत सरकार एउटा ठुलो बडो चाहिँ नेपालको लागि चाहिँ सम्भावित भविष्यको चाहिँ ठुलो मान्छे ठुलो एउटा चाहिँ नेता हुन सक्ने सम्भावना, भोलि प्रधानमन्त्री हुन सक्ने सम्भावनालाई देखेर अहिलेदेखि चाहिँ म चाहिँ उनीप्रति एउटा मेहरबान भएर उनलाई चाहिँ एउटा उच्च मूल्याङ्कन गरेर उच्च सम्मानहरू दिएको हो कि भन्ने पनि कुरा आएको छ। अब हेरौँ, अब यसलाई चाहिँ के छ भन्दा भने अहिले नै यकिनका साथ चाहिँ भन्न सकिँदैन।
एउटा के कुरो छ भनेदेखि जस्तो प्रधानमन्त्री केपी ओली होइन, भारतले मन नपराएको चाहिँ नेता भनिन्छ।
हजुर भनिन्छ,
जस्तो कतिखेर उनले राम छोरीमा जन्म्यो भनिदिए होइन, कहिले यो चाहिँ चुच्चे नक्सा राखिदिन्छन्, अनि कहिले 100को नोटमा चुच्चे नक्सा राख्नुपर्छ भन्ने कुराहरू राख्छन्।
भन्छन् कहिले भन्छन्।
यी कुराहरूले गर्दा उनी विवादित छन् होइन। अनि यो कुरा ओलीलाई पनि थाहा छ। त्यसैले यो कुराहरूलाई अब भनौँ न एक खालको चाहिँ मन नपराएको एक खालको चाहिँ यो छ नि, यो ग्याप छ।
ग्याप छ
अनि त्यो ग्यापलाई चाहिँ फुलफिल गर्नको लागि केपी शर्मा ओलीले नै चाहिँ आरजुलाई पठाएको भन्ने कुरा छ होइन।
आर्जुलाई। ओ त्यो छ छ छ छ छ छ छ त्यो छ, त्यो कुरा अब चाहिँ हुन पनि सक्छ।
यो चाहिँ
किन भन्नाला भने अब अलिकति के मन के छ भनेदेखि अब के कुराहरू त्यस्तो किसिमका उनीहरूले लिइराखेको तुस लिइराखेको होइन, अब उनीहरूका चाहिँ मनमा के कुराहरू चाहिँ गरेर केही रहेको छ भने त्यसलाई पखालेर क्लियरेन्स गरेर वातावरण निर्माणको लागि चाहिँ पठाएकै हो भन्ने कुरामा त अहिले करिब करिब सबै चाहिँ त्यही एकमत छन् र त्यो हुन पनि सक्छ वास्तवमा। अब त्यो चाहिँ किन भन्नाला भने अब एजेन्डा विहीन भएर परराष्ट्र मन्त्री जस्तोको भ्रमण चाहिँ एजेन्डा विहीन हुनु भनेको चाहिँ मजाले भित्री एजेन्डा अर्कै छ भन्ने भन्छ, भित्री एजेन्डा यही हुनसक्छ होइन।
हजुर हजुर
जब चाहिँ म खुलेर देखिने एजेन्डा हामीले पाउँदैनौँ भने भित्री एजेन्डा हुन्छ, भित्री एजेन्डा त यही नै हो।
हजुर। केपी शर्मा ओली होइन, उहाँको चाहिँ सरकार बन्ने बेलामा जनतालाई सुशासन दिन्छु, सत्ता यो चाहिँ तपाईँको संविधान संशोधन गर्ने कुराहरू होइन दुनियाँ थिए।
हजुर हजुर
अब यसो भइरहँदाखेरि अहिले उनी अहिले विद्युत प्राधिकरणका कुलमान घिसिङको पछाडि लागिरहेको देखिन्छ होइन, यसलाई कसरी हेर्नुहुन्छ?
हजुर हजुर यो हेर्नुहोस् कस्तो छ भन्नाला भने उहाँहरूको यो चाहिँ प्राय गरेर सबैले भन्ने कुरा हो, भ्रष्टाचार नियन्त्रण गर्छु भन्ने हो भने एक किसिमले सुशासनकै अङ्ग हो भ्रष्टाचार नियन्त्रण पनि। सुशासनभित्र चाहिँ मजाले अब एकदम छिटो छरितो प्रशासन, पारदर्शी छिटो छरितो प्रशासन, झन्झटरहित प्रशासन र अर्को चाहिँ न्याय, मान्छेले चाहिँ छिटो न्याय पाउने, न्याय पर्ने गरेर न्याय पाइन्छ भन्ने विश्वास, शान्ति सुरक्षा र चाहिँ मजाले अब यो डेलिभरी काम कारबाहीमा चाहिँ काम कारबाहीको डेलिभरीको चाहिँ स्तर, अब यही नै हो सुशासनमा पर्ने कुरा। र यो सुशासन उहाँहरूले दुईटा कुरा भन्नुभयो, एउटा सुशासन, एउटा चाहिँ संविधान संशोधन। अब चाहिँ यो गठबन्धन निर्माण भइरहँदाखेरि उनीहरूले बोलेको दुईटा पोइन्ट थियो।
हो
अनि तर चाहिँ कुरा के छ भन्नाला भने दुइटै कुरामा हामी चाहिँ आशावादी छैनौँ। एउटा कुरा चाहिँ के छ भने संविधान संशोधन भन्ने कुरा चाहिँ कस्तो छ भने प्यान्डोरा बक्सको चाहिँ खोले जस्तो हुन्छ भन्छौँ हामी त।
किनभने त्यति सजिलो छैन। यहाँ चाहिँ के छ भन्नलाई भने यहाँ स्वार्थ समूहहरू धेरै छन् नेपालमा। यी स्वार्थ समूहहरू जराजुरुक उठेर यहाँनिर चाहिँ पुरै चाहिँ मतलब सबै घेराबन्दी गर्न थालिहाल्छन्, यहाँ हाहाकार मचाउँछन् यहाँ र मेरो पनि एजेन्डा हालिदिए, मेरो पनि विषय हालिदिए, मेरो पनि यति हालिदिए, सबै हाल्दा हाल्दा के होला त? एक यसै त हाम्रो यो संविधान चाहिँ उठ जस्तो छ, सबै कुरा हाल्दा हाल्दै संविधान संविधान जस्तो छैन यहाँ। अनि त्यहाँमाथि अब संशोधनको बेलामा सबै जराजुरुक उठेर यति हाल कि हाल भनेर लान थाल्ने हो। त्यसले गर्दाखेरिमा संविधान संशोधन पनि गाह्रो देखिरहेको छु मैले। अब 2/3 पुर्याउनु पर्छ, राष्ट्रिय सभामा 2/3 छैन, त्यो पनि छ समस्या। अब एउटा कुरा त्यो छ। दोस्रो कुरा चाहिँ के छ भनेदेखि तपाईँले चाहिँ सुशासन भन्नुभयो। सुशासन त अब तपाईँले जुन कुरा उठाउनु भयो यसैले पनि देखायो नि त। जस्तो एउटा कुरा विद्युत प्राधिकरणलाई अब उनीहरूले उद्योगीहरूले अलि केही वर्ष अगाडिदेखि नै तिर्दिन भनेर अडान लिएको हो। त्यो शुल्क जुन थियो, शुल्क त्यो चाहिँ मजाले जुन छ तिर्दिनका तिर्दिन भनेर बक्यौता रहेको हो। तिर्दिनका तिर्दिन भनेर चाहिँ 22 अरब भएको थियो होइन, उनीहरूले नतिरेको रकम 22 अरब भएको थियो। र त्यो 22 अरब रकम चाहिँ हामी तिर्दै तिर्दैनौँ भनेर चाहिँ उनीहरू भन्ने हुँदा हुँदा प्रधानमन्त्रीलाई गालेर पहिले चाहिँ मतलब योभन्दा अगाडि प्रचण्डजी हुनुहुन्थ्यो, प्रचण्डजीलाई चाहिँ गालेर उनीहरूले गालेर अब चाहिँ मतलब अब प्रचण्डजीलाई सहमत गराएर उनीहरूले 16 अरब पनि मिना गरायो। त्यो बेला पनि मिना गराएको 16 अरब मिना गराए। अब बाँकी रहेको पनि 6 अरब हो कि 8 अरब, 8 अरब 14 अरब मिना गराए, 8 अरब 22 अरब मध्ये 14 अरब मिना गराए, अहिले 8 अरब बाँकी। अब यो 8 अरब पनि मिना गराउनलाई उनीहरू चाहिँ मजाले फेरि प्रधानमन्त्रीलाई गएर गलाए यिनीहरूले। प्रधानमन्त्रीले अब मिना गराउने हिसाबले नै जोडिदिनु भनेर ठाडो आदेश पनि गर्नु। भनेपछि जब यस्ता चाहिँ मतलब के छ भन्नालाई भने विद्युत प्राधिकरणको चाहिँ यत्रो पैसा नतिर्ने, तिर्दिन भन्नेको पक्षमा लाग्ने, प्रधानमन्त्रीले ठाडो आदेश दिए, त्यो पनि चाहिँ मतलब यस्ता चाहिँ विद्युत प्राधिकरणको चाहिँ मतलब विद्युत उपयोग गरेको छ, उपभोग गरेको छ र त्यसको चाहिँ मतलब शुल्क तिर्दिन भनेको छ। यसले त अराजकता निम्त्याउने कुरा हो र यो त सुशासनको पाटो भएन। यो त कस्तो भयो भने एनसेललाई जस्तो गरेको थियो, एनसेलको तिर्नुपर्ने रकमलाई नतिर्ने बरु हामी बाँडीचुँडी खाउँ, भागबन्डा लगाएर खाउँ भनेर त्यो बेला जसरी गरे। त्यो बेला सुरुमा त 37 अरब भनेको थियो, उसले चाहिँ यो एनसेलले बुझाउनु पर्ने पुँजीगत लाभ कर 37 अरब भनेको थियो, तर पछि हिसाब गर्दै जाँदाखेरि पछि पछि त 77 अरब पुगेको थियो। भनेपछि त्यो रकम उनीहरूले त्यो अब चाहिँ मतलब शुल्क त्यहाँ नबुझा, बुझाउनु पर्दैन, बरु हामी बाहिर बाहिर बाँडेर खाउँ भनेर यिनीहरूले यो नेताहरूले भन्दा भन्दै एनसेलले लौ त लौ भनेर आखिर बाँडेर खाएर सिद्ध्या, खाए नै। भनेपछि अब त्यो चाहिँ जसरी अब 37 अरब भनौँ अथवा 77 अरब भनौँ, एनसेलको रकम जसरी खाइयो पचायो यिनीहरूले, त्यसै गरी यसमा पनि उनीहरूले खान खोजे हेर्नुहोस्। र खाने कुरामा चाहिँ प्रचण्डजीले त्यत्रो चाहिँ मतलब उ गर्नुभयो होइन 14 अरब, अब यो केपी ओली चाहिँ 8 अरबको कुरा गर्दै हुनुहुन्छ, 8 अरब पनि त्यसै गरी चाहिँ मजाले उनीहरू नतिर्ने। अब भने त एनसेलको जस्तै चाहिँ म चाहिँ मिलिजुली बसौँ, बाँडीचुँडी खाउँ, भाग शान्ति जय नेपालवाला चाहिँ कुरा देखियो। र यस्तो काम यस्तो गर्ने तपाईँको चाहिँ उहाँ युनिभर्सिटीमा त हेर्नुहोस् त, तपाईँको युनिभर्सिटीको चाहिँ त्यत्रो चाहिँ म चाहिँ सभा, त्यो उसमा चाहिँ म चाहिँ सभा, युनिभर्सिटी सभामा प्रधानमन्त्रीले त्यो नीति कार्यक्रम चाहिँ म चाहिँ रोकिदिनु भयो। त्यहाँ नीति कार्यक्रम रोकिदिइराख्नु भएको छ। युनिभर्सिटीमा तपाईँको चाहिँ त्यहाँनिर हस्तक्षेप गरेर हैरान काम गर्न नदिइराखेर रुवावासी छ, त्यहाँको पदाधिकारीहरू रुवावासी गरिराखेका छन्। यो हुन्छ त सुशासन? तपाईँको चाहिँ के छ भन्नाले उनका चाहिँ मतलब त्यो भरौटे चाहिँ गुन्डाहरू, पार्टीका भरौटे भातृ सङ्गठनका, पार्टीका भातृ सङ्गठनका भरौटे गुन्डाहरू गएर चाहिँ उहाँ चाहिँ कुलपतिलाई धम्काइराखेका छन्, शिक्षा अध्यक्षलाई धम्काइराखेका छन्, रजिस्ट्रारलाई धम्काइराखेका छन् र तिनीहरूको संरक्षण चाहिँ सरकारले गरिराखेका छन्। यो सुशासन हो त? यो यस्तो नि सुशासन हुन्छ र? त्यसले गर्दाखेरिमा सुशासनको कुरा पनि उहाँहरूले गऱ्यो भने हाँस्ने कुरा मात्रै, ठट्ट गाई जाने कुरा मात्रै हो, यो ठट्ट रमाइलो मात्रै हो। उहाँहरूले सुशासन गर्नुहुन्न, किनभने उहाँहरू यस्तो काम गर्ने अनि भन्न चाहिँ सुशासन भन्ने भनेपछि सुशासन शब्द उहाँहरूको मुखबाट निस्कँदाखेरिमा त्यो सुशासन भन्ने शब्दको बेइज्जत हुन्छ। त्यसले गर्दा सुशासन पनि छैन र संविधान संशोधन पनि हुनेवाला छैन।
जस्तो यो कुलमान घिसिङको विपक्षमा अहिले चाहिँ रमेश खरेल पूर्व डिआइजी होइन, उहाँले चाहिँ अख्तियार दुरुपयोगमा उजुरी हालिराख्नु भएको छ होइन, यसलाई के भन्नुहुन्छ?
हजुर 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 हो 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 हाल्नु भएको छ, हाल्नु भएको छ। हो। अब यसो छ, अब के छ भन्नलाई भने हामीले अब कुलमान घिसिङ चाहिँ एकदम पवित्र दुधले धोएको एकदम शुद्ध पवित्र नै हुनुपर्छ, हो छ भनेर हामी ग्यारेन्टी नै त हामी पनि गर्दैनौँ। हामीले त खालि के मात्रै हेऱ्यो भने हामी लोड सेडिङले आक्रान्त भएर हैरान चाहिँ मतलब असिन पसिन भइराखेको बेलामा जब उनी त्यही बेलामा चाहिँ सिइओ भयो, सिइओ हुने साथ लोड सेडिङ अन्त गर्छु भनेर घोषणा गरेर छोडे भनौँ न। हामी त्यति नै व्यवस्थापन गरेर लोड सेडिङ अन्त गरेकै हो नि।
व्यवस्थापन गरे अनि करेन्ट यो जुन विद्युतको व्यवस्थापन
त्यसले गर्दाखेरिमा व्यवस्थापन गरेर हाम्रो लागि त लोड सेडिङ अन्त भएको नै हाम्रो लागि खुसीको कुरा हो नि। हामीले त रिजल्टै देख्छौँ नि त।
हो,
हामी त लोड सेडिङबाट आक्रान्त थियौँ र लोड सेडिङको अन्त गर्छु भने गरे पनि भनौँ न एक किसिमले। कसरी गऱ्यो भन्ने कुरा त दोस्रो पाटो भयो, तर हामीलाई त त्यो रिजल्ट त आयो नि त। त्यसले गर्दाखेरि त्यो रिजल्ट आउनु नै त्यो बेला त अनौनी भयो होइन, अनौठो भयो, हामी त आश्चर्यको विषय भयो होला भन्ने कल्पनै गरेको थिएन नि। त्यसरी भन्दाखेरिमा हामीले चाहिँ के छ भन्दा भने ओहो जुन अब यो चाहिँ मतलब जुन कुरा जुन लोड सेडिङ 18 घन्टासम्म पुगिसकेको लोड सेडिङ उसले अन्त गर्छु भन्दा छ के अन्त गर्ला भनेर पत्या पनि थिएन नि त हामीले, तर गरेरै छाडेपछि हामी दङ पऱ्यो, छक्क पऱ्यो।
लगभग लगभग 18 घन्टाको लोड सेडिङ हो।
त्यहाँदेखि उनको बारेमा चाहिँ ध्यान आकर्षण हाम्रो भएको हो। र अरू पनि काम त गरेका छन् है। यसले गर्न चाहिँ के छ भने जस्तो प्रसारण लाइन चाहिँ निर्माण गर्न गाह्रो भइरहेको थियो, स्थानीयहरूले अवरोध गरेर हैरान गर्थे, अनि उहाँ आफै जानुहुन्थ्यो, आफै दौडेर गएर स्थानीयहरूलाई सम्झाइ बुझाइकन गरेर धेरै प्रसारण लाइन निर्माण गर्नुभयो, जसले गर्दाखेरिमा त्यसपछि चाहिँ जुन हाइड्रो पावरहरूको उत्पादन सुरु भयो, हाइड्रो पावरहरूको सुरु भएका उत्पादन चाहिँ नि मतलब के छ भने प्रसारण लाइनको ग्रिडमा जोडिनु भयो नि त, त्यो त खेल जान्थ्यो होइन। अनि अर्को कुरा चाहिँ के गरे यसले भन्नलाई भने उनी आउनुभन्दा अगाडि त यहाँ चाहिँ मतलब त्यो के अरे विद्युत चोरी छ नि, विद्युत चुहावट भन्दा पनि चोरी र चुहावट अलिक फरक छ।
चुहाट चोरी नै फरक छ
चुहावट र चोरी नै तपाईँको हाक्का हाकी त्यो चाहिँ मतलब त्यो हुक लगाएर ठाडै जुन चाहिँ मतलब के छ भन्नाले भने त्यो उसमा मिटरमा परेन, मिटरभन्दा बाहिर बाहिर बिजुली प्रयोग गर्ने तारमा हुक लगाएर ठाडै ठाडै यस्तो त चाहिँ मतलब हजारौँ हजारौँ के 40-50 वटा जति त मैले मेरो आँखाले देखाएको छु।
तारैबाट।
तराईको देहातमा बाबा बाबा चाहिँ जम्मै त्यस्तो गरेको। यहाँ हाम्रो भक्तपुरको चाहिँ गल्ली गल्लीमा, भक्तपुरको गल्ली गल्ली मैले देखेको, मैले 40-50 वटा जति मैले देखेको छु त्यस्तो भने त्यो हजारौँ हजार के यस्तो। अब त्यसरी चाहिँ म चाहिँ त्यो प्रसारण हाम्रो प्रसारण लाइनमा विद्युत लाइनमा चाहिँ म चाहिँ ठाडै चाहिँ मतलब हुक लगाएर हुकबाट चाहिँ बिजुली लिएर अब चाहिँ मिटर चाहिँ परेन है, शुल्कै तिर्न पर्दैन। त्यसरी चाहिँ विद्युत चोरी गर्ने ठाडै चाहिँ डकैती गरिराखेको उसमा त्यो पनि चाहिँ मतलब जुन नियन्त्रण गर्नुभयो त्यो पनि चान्चुने थिएन, किनभने अब यो चाहिँ बानी परिसकेका होइन, बिग्रिसकेकाहरूलाई तह लाउनु भन्ने चान्चुने कुरा थिएन। र जसले गर्दाखेरिमा विद्युत प्राधिकरणको कति चाहिँ मतलब 17 अरबसम्म चाहिँ मतलब नोक्सानीमा डिफिसिटमा गइराखेको विद्युत प्राधिकरणलाई अहिले चाहिँ नाफामा लगेर 47 अरब नाफामा पुर्याउनु भने पनि चान्चुने कुरा त होइन। र अर्को कुरा चाहिँ के छ भने बङ्गलादेशमा पनि विद्युत हाम्रो चाहिँ निर्यात भइसकेको थियो, अहिलेको यो घटना नभएको भइसकेको थियो एक किसिमले होइन, भइ नै सकेको थियो। अब यी कुराहरू उहाँले गरेका कुराहरू पनि छन् चाहिँ। अब कुरा के छ भने जब तपाईँले प्रश्न गर्नुभयो रमेश खरेलजीले उहाँको विरुद्धमा उजुरी हाल्नुभयो अहिले भर्खर केही दिन भयो, त्यो विषयमा तपाईँको चाहिँ जुन सवाल छ त्यस विषयमा चाहिँ कुरा के छ भन्नलाई भने अब होला अब रमेश खरेल जस्तो मान्छे एउटा भनौँ न एउटा डिआइजी भइसकेका मान्छे, एउटा भनौँ न एउटा पदमा जिम्मेवार पदमा रहिसकेको मान्छेले त्यसै हावामा त गरेन होला भन्नु है अनुमान गरौँ।
हो हो, रमेश खरेललाई पनि दुधले धुवा त भनिँदैन फेरि।
रमेश त्यो त भनिँदैन, त्यो त हामी कसैलाई पनि भन्दैनौँ। परीक्षणमा के अरे अग्नि परीक्षामा सबै उत्राउनु पर्छ, सीताले त अग्नि परीक्षा दिनु पर्यो भने होइन।
हो हो,
त्यसले गर्दाखेरिमा त्यो चाहिँ हामी त्यो त भन्दैनौँ कसैलाई पनि, चाहिँ देउता भगवान् त हामी बनाउँदैनौँ, कमी कमजोरी चाहिँ हुनसक्छ नै भन्छौँ हामी। तर चाहिँ कुरा के छ भन्नलाई भने अब यो त्यत्रो चाहिँ काम गरेर ख्याति पाइराखेको मान्छे भित्रभित्रै चाहिँ मतलब कमाइ धन्दातिर लाग्यो होला भन्ने कुरा लाग्दैन भनेर नि हामी अनुमान गर्न सक्दैनौँ, किनभने नेपालमा चाहिँ सबै लागेका छन्, सबै चाहिँ कमाउने धन्दामा लागेका छन्, राज्य दोहनमा लागेका छन्, राष्ट्र भक्षणमा लागेका छन्, सबै सबै 101 सबै लागेको बेलामा कुलमान घिसिङले पनि अलिअलि चाहिँ मतलब बहती गङ्गामा हात धोएको कि भन्ने कुरा चाहिँ हुनसक्छ, किनभने ब्रह्मलुट चलिरहेका ठाउँमा अब उसले चाहिँ त्यसमा पनि अलिअलि भ्यायो होला कि भनेर अनुमान त गर्न सकिन्छ। तर अब चाहिँ रमेश खरेलजीले के के दिनुभयो, कस्तो चाहिँ प्रमाणहरू पेस गर्नुभएको छ त्यो त हामीले पढ्न पाएको छैन, भर्खर उसले उजुरीमा हाले होलान्। अब रमेश खरेलले त्यतिकै भन्यो होला भन्न पनि सकिँदैन। तर अब हामीले हेर्दाखेरिमा काम यत्रो गरेर ख्याति कमाइसकेका मान्छेले त्यस्तो धन्दामै भित्रभित्र गरे होलान् र भनेर पनि भन्न सकिन्छ।
जस्तो एक खालको जनमानसले के पनि भन्छन् भनेदेखि कतिले काम गरेर खाए, कतिले काम नगरिकन खाए, अब खाएकै रहेछ भने पनि कुलमान घिसिङले त कमसेकम काम गरेर खाए के भयो त भन्ने खालको कुराहरू नि आउँछ। अब मुद्दा उजुरी अख्तियारमा पेस भइसकेको छ होइन। अब उहाँले चाहिँ अख्तियारबाट भनौँ क्लिन चिट पाउनु पर्ने कि नपर्ने अथवा के छ?
यो यसो छ, यसमा चाहिँ अब जुन तपाईँले चाहिँ जनताको भोइस ल्याउनु भयो त्यो सही हो, मैले पनि त्यसै गरी सुनेको छु। यसै गरी अब यसलाई चाहिँ के छ भन्नु भने अब कस्तो हो त, अब केस चाहिँ नि अब हेर्नुपर्छ। सामान्य अब चाहिँ मतलब कहिलेकाहीँ के हुन्छ भने भुलचुकका कुराहरू हुन्छन्, सामान्य कुराहरू पनि हुन्छन्। सामान्य कुराहरू भयो भने यतिसम्म कुरा यत्रो चाहिँ मतलब राष्ट्रको लागि यत्रो गरेको मान्छेले यति जवाब कुरालाई लिएर चाहिँ भनेर भन्ने कुरा एउटा कुरा हुन्छ होइन। अब उनले गरेका कुराहरू हामीलाई पनि लाज मर्दो हिसाबले एउटा भन्नु हुन त कस्तो हुन्छ भनेर भनेदेखि जति चाहिँ जनताको विश्वास आर्जन र जनताले चाहिँ उच्च मूल्याङ्कन गरिरहेको व्यक्ति हुन्छ त्यो, अनि अपेक्षा पनि जनताको के हुन्छ भने हामीले मानेको मान्छे, एउटा पब्लिक फिगर भइसकेको मान्छे, जनताको भइसकेको मान्छे, जनताले मानेको मान्छे, पत्याएको मान्छे, जनताको चाहिँ म चाहिँ हाई प्रोफाइलमा राखेको मान्छे, जनताले उच्च मूल्याङ्कनबाट गरेको मान्छे, त्यस्तो मान्छेबाट एक थोपो पनि गलत हुनु हुँदैन भन्ने पनि जनताको अपेक्षा पनि हुन्छ है वास्तवमा।
हो,
किनभनेदेखि त्यस्ता मान्छे जुन जनताले हाम्रो भनिसकेका मान्छे, आफ्नो ठानिसकेको मान्छे, आइडियल मान्छे, एउटा आदर्श मान्छे, रोल मोडेल मान्छे, जनताले रोल मोडेल बनाइसकेको मान्छेबाट चाहिँ वास्तवमा गलत काम चाहिँ फिटिक्कै हुनु हुँदैन।
जनताको आइडल मान्छे भनिसकेको मान्छे
किनभनेदेखि हाम्रो त्यो जनताले चाहिँ रोल मोडलमा यस्तो मान्छे त यस्तो हुनुपर्छ भनेर जनताले देखाउन लायक भनेर ठानेको मान्छे, उदाहरणीय भनेको मान्छेको चाहिँ चुक्नु चाहिँ हुँदैन वास्तवमा। यस्तो के छ भन्नलाई भने अरूले गल्ती गरेको सामान्य हुन जान्छ, जनताले उच्च मूल्याङ्कन गरेको मान्छेले गरेको गल्ती चाहिँ सानोतिनो ठानिँदैन, धेरै महत्त्वपूर्ण हुन्छ त्यो चाहिँ फेरि होइन। त्यसले गर्दाखेरिमा अब हेरौँ, अब चाहिँ रमेश खरेलजी जस्तो एउटा चाहिँ जिम्मेवार मान्छेले हाल्नु भएको छ, हाल्नु भएको हुनाले उहाँले चाहिँ केही नभइकन हाल्नु भएको छैन होला भनेर हामी चाहिँ अहिलेसम्म त्यसको चाहिँ तथ्य के रहेछ त भन्ने कुराको स्टोरी बुझ्न खोजिरहेको छौँ। त्यो नबुझुन्जेलसम्म अहिले हामीले चाहिँ यसमा ठ्याक्कै यो भनेर बोल्न सकिने स्थिति छैन। तर जे होस्, कुलमान घिसिङजीले विद्युत प्राधिकरणको सिओ भएर गरेका चाहिँ राष्ट्रको लागि गरेका कामको चाहिँ हामीले मूल्याङ्कन गरेका छौँ।
काम के गरेको? हजुर, हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।